तपाईँको यो छ नि, यो चाहिँ नि सक्ति गुम्बा भन्ने जडीबुटी हो।
हजुर हजुर हजुर
एकदमै उच्च हिमाली भेगमा समुद्र सतहबाट लगभग 4500 मिटरभन्दा माथिको उचाइमा मात्रै यो चाहिँ मजाले सप्रिने।
हजुर।
हाम्रो चाहिँ यो 3500 मिटर मात्रै भएको हुनाले त्यति मजाले नसप्रे पनि मैले दुःख गरेर यहाँ हेर्नुहोस् है कसरी बाँधेर खाँबामा यो रुखमा हुने जात हो।
ओहो, यो त साँच्चै जमिनभन्दा माथि तपाईँको चाहिने।
माथि जमिनमा यसले तपाईँको के छ भने नि माटोमा टच गर्ने बित्तिकै गयो बिरुवा। अब यसको गुटी चाहिन्छ, यहाँ अलिक अगाडि दिएर क्यामेराले देखाउनु त, यो फल्छ। अब यो गुटी हेर्नुहोस् है, एउटा गुटी अब तपाईँले देखाउनको लागि लु यता हेर्नुहोस्, यता यता यहाँ हेर्नुहोस्, यसलाई यसरी
यो के को तपाईँको यो खानु साह्रै मजाले के को औषधि हुन्छ?
जडीबुटीको राजा, तपाईँको यो जडीबुटीको राजा।
यो चाहिँ फुल हो तपाईँको?
यसले वैज्ञानिकहरूले गरेको पछिल्लो एक रिपोर्टमा, अब त्यो रिपोर्ट चाहिँ प्रतिवेदन चाहिँ मलाई थाहा भएन, 107वटासम्म चाहिँ रोग निको पारो अरे। मधुमेह, अल्सर, अम्लपित्त, खुट्टो मर्केको, सुन्निएको, टाउको झमझम गर्ने, कम्मर दुख्ने, कम्मरदेखि उँधो नचल्ने, उँभो नचल्ने सुरुवाती समयमा ए पाइल्स, फिस्टुला, त्यस पछाडि अनेकौँ प्रकारका रोगहरूको चाहिँ यसले चाहिँ तपाईँको चट्टे के को भाइ, यार्सा गुम्बाको दाजु, दाजु यो त यार्सा गुम्बा प्रशस्त पाइन्छ, यो कहाँ पाइन्छ जङ्गलमा?
पाइल्स फिस्टुलाहरूको पनि रोगको निको पार्छ भन्ने तपाईँको मैले सुनेको छु। यो यार्सा गुम्बाको भाइ सक्ति गुम्बा भन्ने यही हो? ए दाजु चाहिँ हो
यो दोडा।
तपाईँको चाहिँ नि यो त अचम्म। यो कहाँबाट ल्याउनु भयो तपाईँले? ल
यो मैले 73 सालमा 17,000 रुपियाँ खर्च गरेर तिब्बतको सिमानाबाट भोटे साथीहरूलाई मैले मगाएको माथिबाट।
हजुर
अनि यो हुँदैन होला हौ दाजु तपाईँकोमा भन्थेँ कि, यसरी रोप्दाखेरि हुन चाहिँ भइरहेछ, अब कति साल टिक्छ, अलिक बिरुवा चाहिँ ओइला ओइला यस्तो भएको छ नि, भएको छ कि छैन हेर्नुहोस् है।
हजुर। होइन त्यस्तो साह्रो ओइला जस्तो नि देखिँदैन तपाईँको। दुईटा यो चाहिँ फुलै फुल्न आँटेको छ। यसको फुल चाहिँ कस्तो, यसको फुल कस्तो खालको फुल चाहिँ यो फुल?
यसको फुल त अब पुरै सेतो, तपाईँको सेतो, यहाँ हेर्नु न भित्र केसर, यसको यो केसर छ नि यो भित्रको महत्त्वपूर्ण चाहिँ यही केसर हो, सबैभन्दा महत्त्वपूर्ण हो।
हजुर। ए
कुरा छोडिदिनु यसको चाहिँ तपाईँको मजाले खिच्नुहोस् है।
ल साथीहरू देखिहाल्नुभयो सक्ति गुम्बा भनेर उहाँले चाहिँ यसरी रोप्नु भएको छ सक्ति गुम्बालाई एउटा चट्ट।
यो साथीहरूले माग्यो भने नि मलाई चाहियो बेच्नुहोस् भन्यो भने म बेच्न चाहिँ सक्दिनँ, उही मनले खाएका साथीभाइ आने एउटा गुटी चाहिँ खानुहोस् है भनेर दिन सक्छु, त्यस्तो महँगो यो
हजुर। गुटी त तपाईँको यो त गुटी फलिराखेको रहेछ त।
छ नि।
तपाईँको यहाँ गुटी फल्न सुरु गरिसकेको रहेछ। ल यो प्रत्येक वर्ष गुटी फल्ने हो? यो फुलबाटै गुटी बन्ने हो कि गुटी छुट्टै बन्ने हो?
फल्छ। यहाँ हेर्नुहोस्, यो गुटी हेर्नुहोस् है, अब यो पोहोरको गुटी, परारको गुटी त यहाँ छ नि, यो परारको, यो पोहोरको, यो परारका, यतापट्टि खरारका पनि छन्, त्यस्ता छन् गुटी।
माथि गुटी हो। देखिहाल्नुभयो दर्शकबिन, यसलाई सक्ति गुम्बा भनेर पनि हामी चिन्छौँ। एकदम बहुमूल्य वनस्पतिको रूपमा चाहिँ यसलाई मान्न सकिन्छ र दुर्लभ पनि वनस्पति हो यो सक्ति गुम्बा भन्ने। यार्सा गुम्बा भन्दा धेरै रोगहरूलाई चाहिँ निको पार्ने चाहिँ यो सक्ति गुम्बा। तपाईँहरूलाई चाहिएमा उहाँले
रोग भन्दा पनि तपाईँको यसको नाम सक्ति गुम्बा हो नि त, शक्तिवर्धक हो यो।
हजुर शक्तिवर्धक, त्यसै पनि तागत दिने
शरीरमा तपाईँको स्फूर्ति भएन, तागत आएन, कमजोर भयो भनेपछि यो
सक्ति गुम्बाको प्रयोग गर्नु। यो भनेको जस्तो सुकै रोगीले पनि तपाईँको सेवन गर्न सक्यो होइन त।
यसको केही साइड इफेक्ट छैन। तपाईँको भोलि नै अन्तिम मिति छ, आजै खानुभयो भने केही फरक यसले पार्दैन, त्यस्तो खालको जडीबुटी हो यो, साइड इफेक्टै छैन यसको।
ल देखिहाल्नुभयो दर्शकबिन, अब हामी नेक्स्ट पार्टमा तपाईँहरूसँग अवश्य भेट हुने नै छौँ। ल अहिलेलाई छुटौँ।